स्वागत छ विष्णु भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला।
हामी एकदम ठिक छौँ।
यहाँ यस्तो माइत आएको भूत जस्तो भएर बसेको छु। यहाँ भाँडा मजा मलाई।
आज चाहिँ हामी खाना बनाउन लाग्यौँ। अब चाहिँ के बनाउँदैछौँ ल हेर्छौँ है। यहाँ चाहिँ हामीले मासु फ्राई गऱ्यौँ। यो चाहिँ बिरयानीको लागि हो। खास त अलि रेसिपी फरक हुन्छ, तर यो चाहिँ आफ्नो स्टाइलमा बनाउँदैछौँ। फेरि यो मासु फ्राई भएन भने फेरि अलि अर्कै लाग्छ कि, त्यही भएर चाहिँ मासु फ्राई गरिसक्यौँ। यो चाहिँ प्याजलाई ब्राउन ब्राउन गरायौँ र यहाँ चाहिँ मसला रेडी छ। टमाटरको प्युरी, दही, मसला। त्यो चामल भिजाएको छु। अब पानी बोइल हुँदैछ, अनि त्यसपछि म चाहिँ चामल हालिदिन्छु। पानी चाहिँ उम्लिसक्यो, मैले चामल हाल्दै बोइल हुनको लागि। यता चाहिँ मासुको लागि रेडी गर्दैछु। यो चाहिँ टमाटर राखेँ। खास त टमाटर नराख्नु पर्ने हो, तर दही मात्रै राखेर गराउने हो ग्रेभीको लागि। अब चाहिँ फेरि टमाटर चाहिँ पाक्न लाग्यो। अब चाहिँ म दही हाल्छु यसमा। आज चाहिँ मैले अरू बेलाभन्दा एकदम डिफ्रेन्ट तरिकाबाट बनाउन लागिरहेको छु, कस्तो हुन्छ थाहा छैन। यसमा म नुन राखेँ, बेसार राख्छु। चामल उम्लिँदैछ। यसलाई चाहिँ 70% जति कुक हुनको लागि छोड्ने, त्यसपछि निकाल्ने। अब चाहिँ मसलाहरू राम्रोसँग पाक्यो। अब यसमा चाहिँ म अघि फ्राई गरेको चिकन राख्छु। मासु चाहिँ अघि फ्राई गर्नुभन्दा अगाडि चाहिँ म्यारिनेट गरिसकेको थिएँ। अब चाहिँ हामी यसमा राख्छौँ मेन मसला। चाहिँ बिरयानी मसला हो। अब यसलाई म चलाउँछु अनि एकैछिनको लागि चाहिँ ढाकेर पकाइदिन्छु। चाहिँ मासु चाहिँ दुई पार्टमा डिभाइड गरेँ, किन भन्दा माथि लेयर गर्दा चाहिँ माथि पनि राख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी ब्राउन गरेको थियौँ नि, फ्राई गरेको।
स्टप गरेर यो झिनेको भएन।
यसमा फुड कलर घिउ थोरै। अब चाहिँ यसमा हामीले छोपेर 10 मिनटको लागि छोड्छौँ।
साथीहरू, हाम्रो बिरयानी रेडी भयो, अब हामी खान्छौँ। साथीहरू, हामीले बिरयानी रेडी गऱ्यौँ।
हामीले होइन, मैले।
उहाँजीले हो पकाएको, म फेरि क्यामेराम्यान हो। अब हामी खान्छौँ है साथीहरू। हामीले रेसिपी सेयर गरेको होइन, हामीले कसरी बनाउँछ त्यो चाहिँ सेयर गरेको है साथीहरू। हाम्रो स्टाइल, हाम्रो स्टाइल। अब खान्छौँ हामी।
छोरा भात खान लुतो भएको छ। यो मेरो आइडल, आइडल यता पैसा खर्च गर्ने आइडल। ताक्ला होला नि।
साजन ल के भयो के धेरै अलि उता उता जानु बिगोली त सर तिमी।
लगे त्यहाँ उस गर त। हामी त्यसरी बिरयानी लङ्गर
फोटो खिच्ने यस्तो खिच नि।
ओ वाउ।
यता भाइको खै।
कुकुर क्या खाने है? पुक्कु।
के हेर त पागल।
त खाइसक्यो।
पुक्कु देऊ त सानो, तिमी ठुलो खाने हौ।
खाँदैछौँ है।
है। यो मासु किन हालिदिएको यत्रो?
ल खान लाग्यौँ है हामी यहाँजीले बनाएको बिरयानी।
चारो बोल्नु नि दिदी। खाना लाग्यो भने त
त्यसै कहाँ खाने?
होइन, अलि कन्फिडेन्ट थियो क्या।
त्यो मुखमा क्यामेरा ल्याउँदा त्यस्तै हुन्छ क्या सबैलाई।
भेनाजु, कस्तो?
यता दादा। यस्तो पो मजा बिरयानी।
कस्तो हो भेनाजु?
त मान्छे।
दामी।
भयो, मेरो त पर्दैन के, सरी।
ल दिदीको।
भातै भयो।